म जीवनाथ अधिकारी आज एउटा शार्दूलविक्रीडित छन्दको कविता प्रस्तुत गर्न लागेको छु र यो कविताको शीर्षक छ प्यारी भयौ कर्कशा। माया प्रेम सबै भुसुक कसरी पाखा लगाइदियौ, अहिले क्रूर भयौ तथापि पहिले रोमाञ्च प्रेमी थियौ। भुल्थ्यौ स्वर्ग धरा मुसुक मनले मुस्काउँदा सर्वथा, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। तिम्रा बात थिए सुकाव्य रसिला घुम्थे सधैँ माहुरी, तिम्रा गान हटाउँथे बदनमा रेखा सबै चाउरी। अहिले सुन्दछु शब्द शब्द रिसका भाका भरेका दशा, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। सुन्थे ती पद चापताल सुरमा सङ्गीतकी रागिनी, तिम्रो धप्प मुहारको चमकता झल्कन्थ्यो सौदामिनी। अहिले छेउ रणचण्डिका समरकी देवी समानै छटा, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। आएछन् यदि पाहुना अतिथि भई सत्कारमा जम्दथ्यौ रम्दथ्यौ, खोजी गोरस ढङ्गले दिनदिनै मिष्टान्नमा जम्दथ्यौ। छाडी धर्म गृहस्थको अतिथिमा गर्दी भयो दुर्दशा, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। साना बालक चुम्दथ्यौ नयनले अमृत वर्षाउँथ्यौ, छातीभित्र अथाह स्नेह ममता मात्रै त छल्काउँथ्यौ। हृदयमा कसरी अचानक प्रिया माया हरायौ कता, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। आशातीत थिए र शिल्प गुणका धारा बहेका थिए, तिम्रो त्यो विनयी कला बीच सबै हाँगा नुहेका थिए। फेरि जण्ड उजण्डका जलधिमा नारी भयौ अन्यथा, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। माताको ममता अथाह गरिमा वात्सल्यले पूर्णता, माटाको ममता र प्यार दिलको उर्लन्थ्यो रे सर्वदा। जीर्ण जीर्ण भएर आज प्रियसी छाती भयो शुष्कता, केले हो यसरी स्वभाव बदल्यौ नारी भयौ कर्कशा। टल्कन्थे घरभित्र बर्तनहरू भन्थ्यौ यता आउनु, यी काम हजुरका बरु छिटो हाँसेर सिध्याउनु। अहिले खाली उतर्सिए सरी भयो कुचा कराही कता, केले हो यसरी स्वभाव बदल्यौ प्यारी भयौ कर्कशा। आऊ प्रेम छ चल्किँदो गगनमा पानी भरेको मन, प्यारीका दिल झैँ भए गगन यो हुन्नन् कुनै निर्धन। पीडा छन् यदि भित्र चोट सरीका आऊ फुकाउँ तल, हट्ने छन् सहकार्यले प्रिय सदा ती दुःखका बादल। भान्सामा तिमी अग्नि जो र मझिजा खोजेर भित्र्याउला, जस्तो शान्ति थियो अगाडि घरमा सम्पूर्ण फर्काउला। आत्मालोचना गर्दछौँ अब दुवै एउटै बनी मानस। आत्मालोचना गर्दछौँ अब दुवै एउटै बनी मानस। गङ्गाको घर झैँ सजावट गरौँ संसारकी पालक। गङ्गाको घर झैँ सजावट गरौँ संसारकी पालक, संसारकी पालक। धन्यवाद।